सिसेल्सको प्रास्लिन आइल्यान्ड कुटडोर बिचमा, कुटडोर भन्ने एरियामा मस्त एक्लै घुम्दैछु आज चाहिँ। अनि यता देख्न सक्नुहुन्छ यस्तो मजासँग यता। ए हेर्नु त यहाँ यस्तो एक्सिडेन्ट भएन कार। आमामामा, गाँजा खाएर पुरै झ्यापमा टोलीहरू गीत बजाएर मस्त इन्जोय गर्दैछन्। हेर्नै सकिन्न यार, यहाँ अहिले आँखा चस्मा लगाएर हेर्नुपर्छ। यो ठाउँमा चाहिँ चस्मा लगाएर हेर्नुपर्ने अवस्था आउँछ। ए आमामा, हेर्नु त guys. Hello everyone, welcome back to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। सो गाइज, आज चाहिँ म सेसेल्सको प्रास्लिन आइल्यान्डमा कुटडोर बिचमा छु गाइज। यहाँ त उता साइडमा बिच छ, अनि म चाहिँ यतातिर टक्क यसो हिँड्दैछु। यहाँको यो ठाउँ सानो ठाउँ भए पनि एकदमै रमाइलो छ। म त्यही हेर्दैछु यताउता टक्क मिलाएर एक्लै घुम्दैछु। सिसेलमा यसरी घुम्न एकदम मजा आउँछ, आनन्द पनि लाग्छ होइन। अनि साँझ साँझको टाइममा सर हिँड्यो, आरामसँग भिडियो सिडियो बनायो। के कस्तो छ हजुरहरूको, के कस्तो चल्दैछ मेरो भिडियो सिडियो, के कस्तो लाग्दैछ हजुरहरूलाई गाइज। अनि यता देख्न सक्नुहुन्छ यस्तो त्यहाँ ठाउँमा आरामसँग अहिले चाहिँ साँझ सनसेट हुने टाइम भइरहेको भए उता चाहिँ। अनि यता समुद्रतिर सनसेट हेर्ने सबै मान्छेहरू आइहाल्छन् उता ढिबट्टीतिर। म चाहिँ अहिले यसो उताबाट फनक्क घुमेर हजुरहरूलाई देखाउँछु। अनि यता देख्नुहुन्छ आमा, हेर्नु त कार कस्तो बबाल, हेर्नु त घर ट्याक्क प्राइभेट घर प्राइभेट कार मजासँग। यो चाहिँ यहाँ के छ अब त्यो थाहा छैन। टक्क आफ्नो घरमा चाहिँ यस्तो हुनुपर्छ है गाइस जिन्दगीमा, पछि यत्तिको चाहिँ बनाउनु पर्छ, पछि लाइफमा आफ्नो अलिकति भएछ भने यत्तिको चाहिँ गर्ने मन छ। अनि सर लाएर यता हिँड्दैछु म चाहिँ, रमाइलो गर्दैछु एक्लै आरामसँग। ईश्वरीहरू उतै छन्, अब परतिर घुम्दैछन् ईश्वरीहरू। अनि यता चाहिँ जाम हामी, के कस्तो हुन्छ हेरौँ है त। सर लाएर मजा आइरहेको होस्। यता हेर्नु त आमा, सानो कति कालो रोड छ आमा, यत्तिकै हुनु पऱ्यो है नेपालमा पनि, गाउँघरमा यत्तिकै। यो गाउँ हो यार, यो सिटी चाहिँ अब उता माहे, सिसेल्स माहेमा अलि योभन्दा ठुलो छ ठाउँ चाहिँ। यो चाहिँ सानो आइल्यान्डमा पनि यति धेरै विकास भयो, आइल्यान्ड भए ठाउँमा पनि यति धेरै विकास हुनु भनेको त धेरै कुरा हो नि त। यतिको गर्नु सक्छ नेपालमा, यतिको त गराउनु पऱ्यो है गाइस, यतिको गराउनु पऱ्यो नेपालमा। हेर्दै यहाँ रेस्टुरेन्टहरू टक्क गार्डन सार्डन पार्किङ यताउता सब व्यवस्था छ यतातिर मजा। यता चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ टक्क यहाँ गार्डन टाइपको छ, हरियाली मस्त। अनि यता कपालहरू मस्त हिँड्दैछन् टक्क झ्याप भएर आरामसँग। अनि यता चाहिँ म भिडियो सिडियो बनाउँदै मजासँग। यहाँ चाहिँ केटाकेटी यसरी बिचदेखि आइसक्यो स्विमिङ गरेर, हेर्नु त आमामा, सक्छन् त यहाँका मान्छेहरूले। यहाँ फेरि पुरै त्यस्तै हुन्छ क्या, यहाँ फ्री हुन्छ होइन मजासँग। अब फ्री भन्नाले बिचमा जाने, टक्क इन्जोय गर्ने, बिचमा गएर बस्ने, भिडियो सिडियो बनाउने, स्विमिङ गर्ने, रिल्याक्स गर्ने, खाने पिने सब आरामसँग हुन्छ। अनि यहाँदेखि म हजुरलाई हल्का ढिलोतिर गएर देखाउँछु के कस्तो छ होइन, ट्याक्क लाएर। अनि यता चाहिँ बबाल छ। यो चाहिँ रेस्टुरेन्ट रहेछ। आमा हेर्नु त रेस्टुरेन्ट पुरै यहाँ बिचमा जाने, खानासाना भोक लाग्यो भने खाने, यहाँ आएर खान सक्नुहुन्छ। तर यता जाम है एकछिन, के कस्तो छ यहाँ चाहिँ मस्त ट्याक्क लाएर। यहाँ हिजो अस्ति हामी स्विमिङ गर्न आएको थियौँ यो ठाउँमा चाहिँ, मजासँग स्विमिङ गर्ने भनेर। आमामामा, यहाँको भ्यू चाहिँ बवाल छ है गाइस, बवाल छ। सकिन्न त यहाँ हेर्नै सकिन्न यार, यहाँ अहिले आँखा चस्मा लगाएर हेर्नुपर्छ, यो ठाउँमा चाहिँ चस्मा लगाएर हेर्नुपर्ने अवस्था आउँछ। ए आमामा, हेर्नु त गाइस, पुरै चिलमा मान्छेहरू बसिरहेका छन् स्विमिङ गर्ने। आमामा ल। सिसेल्सको प्रास्लिन आइल्यान्ड कुटडोर बिचमा, कुटडोर भन्ने एरियामा मस्त एक्लै घुम्दैछु आज चाहिँ। अनि यता देख्न सक्नुहुन्छ यस्तो मजासँग यता यो होटेल एरिया हो, यहाँ चाहिँ एकदमै फेमस एरिया छ यहाँको।
ट्याक्क लाएर म चाहिँ एक्लै आरामसँग हिँड्दैछु। हाम्रो साथीहरू उता हुनुहुन्छ, तर म यहाँ चाहिँ एक्लै टक्क भिडियो सिडियो बनाएर। यताको भ्यू देख्न सक्नुहुन्छ, यस्तो बवाल छ गाइस, आरामसँग हेर्नु त कस्तो दामी। यता चाहिँ ट्याक्क यस्तो छ, अनि साइकल साइकल चलाउने मस्त। यता चाहिँ भित्र पुरै जहाँ होटेलहरू होला सायद। यो ठाउँमा चाहिँ अरूभन्दा पनि मान्छेले जे गरे पनि जसो गरे पनि कसैले कसैलाई रोकथाम गर्दैन क्या। जे गरे पनि आफ्नो मनले गर्ने हो होइन, खुसी तरिकाले फ्री तरिकाले हिँडिदिने, कोहीले केही छैन कोही छैन, आफ्नै पारामा हिँड्न सक्नुहुन्छ यहाँ चाहिँ। यहाँको मान्छे पनि त्यस्तै हो। यहाँ चाहिँ प्रायः जसो मान्छेहरू सब विदेशीहरू घुम्न आउनुहुन्छ, बाहिरदेखि पर्यटकहरू घुम्न आउने, मस्त भिडियो सिडियो बनाउने, स्विमिङ गर्ने। मेन चाहिँ यहाँ स्विमिङ गर्नको लागि र टक्क हाइकिङ गर्नको लागि चाहिँ आउँछन् विदेशीहरू सबै। अनि हामी त अब नेपालीहरू जस्तै बाहिरदेखि काम गर्न आउने कामदारहरू चाहिँ अब कामै गर्ने भइयो। अब छुट्टीको दिन टक्क यसरी भिडियो सिडियो बनाउने, स्विमिङ गर्ने मजा आउँछ होइन। अनि यो ठाउँ देखेर चाहिँ मलाई एकदमै बवाल लाग्छ क्या गाइस, यस्तो बवाल छ नि, आमामा, यस्तो सुन्दर ठाउँ। यता घारीतिर देख्न सक्नुहुन्छ, यो चाहिँ रेस्टुरेन्ट हो, घुम्न आउने टुरिस्टहरूलाई खानासाना खाने ठाउँ, टक्क रेस्टुरेन्टहरू खाजा नास्ता गर्ने ठाउँ चाहिँ यता छ। यता रेस्टुरेन्टहरूमा देख्न सक्नुहुन्छ। अनि यता चाहिँ हामी सर हिँड्दै दिदी, यहाँको लोकल दिदी चाहिँ जाँदैछन् स्विमिङ गर्न टक्क लाएर। अनि हामी चाहिँ यता हिँड्दै मजासँग है, रमाइलो छ जे होस्, आरामसँग मजा आउँदैछ। यसरी हिँड्न पाइन्छ फ्री तरिकाले है। यता चाहिँ हाम्रो दिदीहरू चाहिँ अगाडि गइसक्नुभयो, अब चाहिँ म पनि जानुपर्ने हुन्छ एकछिनमा उतातिर। यहाँ चाहिँ देख्न सक्नुहुन्छ नरिवल सरियल यताउता केरा सेरा सब बेचिराखन् यहाँको लोकलहरूले। ट्याक्क आफ्नो देशको झन्डा फरफराएर मस्त यहाँ चाहिँ खानेकुराहरू राखेको छ, फलफुल। अनि यहाँ चाहिँ सामने यता फेरि टेकोए छ मस्त। यहाँ चाहिँ उता पनि अलि ठुलो भिआइपी भयो उताको पर मैले अगाडि देखाएको चाहिँ। अनि यताको चाहिँ अलि सस्तो खाले, अलि टक्क मिलाएर खाने मान्छेहरूलाई चाहिँ यता छ व्यवस्था, यहाँ आएर पनि खान सक्छन् मान्छेहरू। यस्तो भिड लागेको यी यहाँ चाहिँ हेर्नु त पुरै भिड छ, त्यही पनि मान्छेहरू आउने खाने जाने गर्छन्। पुरै भिड लागेको त्यही पनि मान्छेहरू यति भोगाइ हुन्छ नि, त्यो यहाँ नजिकतिर टेकवे बनाउने मान्छेलाई चाहिँ फाइदा हुने रहेछ त्यो यस्तो ठाउँमा उ गराउने मान्छेहरूलाई। यता म्युजिक बजाउने मान्छेहरू पुरै म्युजिक बजाएर म्युजिकको तालमा सर इन्जोय गर्दै यहाँ देख्न सक्नुहुन्छ यी रास्ताम्यानहरू, यहाँको लोकलहरू हेर्नु त पुरै आफ्नै तालमा आमामा गीत बजाएर। हेलो, यी पुरै झ्यापमा छन् गाँजा खाएर, गाँजा खाएर पुरै झ्यापमा टोलीहरू गीत बजाएर मस्त इन्जोय गर्दैछन्। अब चाहिँ म पसलबाट केही सामानहरू ल्याउनु पर्ने हुन्छ। यहाँ चाहिँ स्त्रीहरू पहिले गइसकेका छन् पसलमा सामान ल्याउन। अनि हाम्रो घरको लागि सामान चाहियो अलिकति। कता छन् पो यहाँ यिनीहरू, कता किन्दैछन्? यहाँ त छैन नि त तिनीहरू, कहाँ गएछन्? यता छ भन्ने भने त टोलीहरू कता गएछन्? सामान किन्दैछु भन्थे, यहाँ त छैन नि त यार। सो गाइस, यो चाहिँ बस आइसक्यो, अब चाहिँ हामी यसमा चढेर जानुपर्ने हुन्छ सर लाएर। ल गाइस, हाम्रो चाहिँ बस आइसक्यो, अब चाहिँ हामी यो बसमा चढेर जानुपर्ने हुन्छ सर लाएर यसरी। यता चाहिँ देख्नुहुन्छ यहाँ, यसमा चाहिँ हामी जान्छौँ ट्याक्क लाएर। यी यस्तो छ, छिटो आउनु न यार, के हो यस्तो यार, समस्याको विषय। ट्याक्क यसरी चाहिँ बसेर आरामसँग जाने अब चाहिँ हामी मस्त है। दिदी कस्तो भयो आज? यसरी बसको भाग्नुपर्छ त अनि छिटो आउनु पर्दैन। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ सर लाएर। जो आज हल्का घुमियो, रमाइलो भयो। के कस्तो लाग्यो हजुरलाई यो ठाउँ चाहिँ? हामी चाहिँ जाँदै थियौँ, यहाँ अगाडि बस गाडी एक्सिडेन्ट भएर रहेछ। यहाँ देख्न सक्नुहुन्छ गाइस, यता चाहिँ भर्खर गाडी एक्सिडेन्ट भएर यसरी चाहिँ लग्दैछ है। यहाँ हेर्नु त कता, ए हेर्नु त यहाँ यसरी एक्सिडेन्ट भएन कार। आमामामा। अहिले चाहिँ हामी घर आइसक्यौँ। घर आएर पनि नुहाइधुवाइ गरेर फ्रेस भइसक्यौँ। मैले कपडा चाहिँ त्यही लगाएको छु, अनि किनकि नयाँ थियो नि त कपडा। टक्क नयाँ टी सर्ट देख्नुभयो होला, कस्तो छ के छ कमेन्ट गर्नु होला। अनि मेरो ज्यान चाहिँ हल्का मोटो भइसकेको भइरहेछ, यो पेट पनि हल्का ठुलो जस्तो भएको छ मलाई चाहिँ। म चाहिँ अब यो पेटको लागि हल्का सिक्स प्याक स्याक निकाल्नुको लागि केही गर्छु होला यहाँ रुममै त्यो बनाएर।
जिम सिम यताउता अब यहाँ टाढा जानुपर्छ, त्यो त सम्भव छैन। यही रुममै म केही बनाएर यो पेटको लागि हल्का बडी सडी बनाउनुको लागि अब केही गर्छु होला। यता चाहिँ हाम्रो फोटोहरू मस्त देखिरहेछ, के कस्तो छ। आजको भ्लग यति नै हुन्छ। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो मन परेको भए च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाउनु होला। यति भन्दै म बिदा लिन चाहन्छु। Bye guys, see you again.